मन लागिसक्यो म।
सङ्गम भाइले के भन्दैन त हामी तेल खोलाको छेउछेउमा
सगम तेरो गाउँ अपारी तेरो खोला हजुर माथिदेखि देखाइदिन्छ मैले माथि।
ए गाइजहरू, अहिले चाहिँ एकदमै गाह्रो भएको छ ठाडो उकालो हिँडेर।
ए
त्यो कुखुराको मासु खराइ गरिदिएको।
क्युटी पाई क्युटी पाई खरायोहरू छन्।
अनि यो चाहिँ कता रे फुपू? यो तल गाउँ। अनि यो नि यो यताको पुनेलबाङ
पुनेलबाङ मलेलगिर
मलेगेर
काँचो ओखर
फले छैन त्यो तिन छोपे ओखर पनि ए पाके छैन ओखरहरू।
फले होइन पाके छैन
अहिले नि
मैले पनि ओखर छैन।
यहाँ फले दामी यहाँ फले। यो चाहिँ तेल खोला अनि यता चाहिँ यो डाँडा चाहिँ घोडाबाङ।
हामी यहाँ देखा न, हामी उयो यो बाटो उता देखाइदिएन, ऊ त्यो बाटो उहाँ माथि जान्छ, त्यही बाटो अब कता कता जाने कता कता जाने।
यो अस्मिता।
यहाँ डोबाएर मन लागिसक्यो म।
सङ्गम भाइले के भन्दैन त हामी तेल खोलाको छेउछेउमा
सगम तेरो गाउँ अपारी तेरो खोला हजुर माथिदेखि देखाइदिन्छ मैले, माथिदेखि देखाइन्छ प्रशस्त देखिन्छ।
ए
जाउँ अब अलि पछि भेटौँ न गाइस, बाई बाई।
हेलो गाइजहरू, अहिले चाहिँ एकदमै गाह्रो भएको छ ठाडो उकालो हिँडेर यस्तै छ। अनि देख्न सक्नुहुन्छ नेपालको झन्डा यस्तै रहेछ, गाह्रो छ। गुराँसहरू चाहिँ ओइलाएर पुरै सुकिसकेको छ। अनि कुनै कुनै रुखमा मात्रै छ गुराँसहरू, यी कुनै कुनै रुखहरू मात्रै छ, ओइलाएर पुरै सुकिसकेको छ। हुन त अलिक ढिलो मौसममा पनि आइयो, के गर्नु त भने जस्तो टाइम मिल्दैन। यो चाहिँ तेल खोला अनि यता चाहिँ यता माथितिर खै कता पर्छ अरे सङ्गम भाइको घर।
हामी चाहिँ उता डाँडादेखि हिँड्दै आयो,
थाके त मर्न लाग्थेँ, बल्ल बल्ल आएको थियो खै भने त,
त्यहाँबाट हिँड्दै यत्रो आयौँ हामी। यहाँ मेरो दाइले बिचरा मेरो झोला बोकिदिरह।
खै त भने थाकेको थिएँ, यहाँ मर्न लाग्थेँ, हे भएको थिएँ।
बिउटाहरू उहाँ पारी छ, हामी भोलि घुम्न जान्छौँ।
कहाँ दुइटामा
यत्रो डाँडा काटेर आइसक्यौँ हामी। यहाँ माथि अझै डाँडा काट्न हो। अब हामी यहाँदेखि अझै हिँडेर पुग्छौँ छिटो छिटो। जाऊँ जाऊँ जाऊँ। सबैभन्दा लास्टमा मै हो फेरि, सब कहाँ कहाँ पुगिसकेँ। मेरो दाइ के भन्छन् रे, पिसिआर।
पिसियर
हाम्रो मगर भाषामा आमाज्यूलाई पिसिआर होइन, त्यही त हो, आमाज्यूलाई पिसिआर भन्छन्। राम राम, यत्रो उकालो काट्दाखेरि त मेरो खुट्टै भाँचिला जस्तो भइसक्यो।
भाँचिन्छ नि तेरो खुट्टा है।
मेरो दाइले त तिनवटा ब्याग भिरेछ, मैले एउटा ब्याग मात्र भिरीछु, त्यही पनि साइड ब्याग। अब दाइ यो छोप्दैछिन्, ऊ त्यो बहिनीहरू देखाउँछु। बहिनीहरू उहाँ पुगिसकेछन्। हामी चाहिँ अब अझै छ, कति लाग्छ टाइम? 5-10 मिनट लाग्छ। मलाई त आधी घन्टै लाग्छ होला।
उनीलाई 5-10 मिनट लाग्छ के अरे, अब तमी जस्तालाई त लाग्छ आज आधा घन्टा।
अहिले अब घर पुगेर भेटौँ ल गाइस, बाई बाई। पसिनाले यहाँ बेहाल बनाइदिइसक्यो। हामी चाहिँ लास्टको डाँडादेखि हिँड्दै आएको, यहाँ मर्न लाग्यौँ। दाइहरू उहाँ पुगिसकेछन्। म अब सबैभन्दा लास्ट मै छु। त्यत्रो हिँड्दाखेरि त मेरो खुट्टा पनि भाँचिन लागिसक्यो। कति बेला पुग्छौँ त्यो थाहा छैन, 5-10 मिनट भन्छन्। अब मेरो हिँडाइ त्यस्तै हो, आधी घन्टा 1 घन्टा लाग्छ अब मेरो हिँडाइमा।
के कुरो थाहा
के को रुख हो यो?
महेल रे के, महेलको रुख लेखा के महेलको रुख हो।
यत्रो डाँडा काटेर हामी आइसक्यौँ।
ल भन
अर्कै हुन्छ, महलको रुख रे के हो?
दाइ बिचार त्यत्रो दाइ त्यत्रो ब्याग भिरेर गइरहेको तिनवटा, म त ब्याग पनि भिरेको छैन। ए थर्मस बोकेको अनि साइड ब्याग भिरेको छु, त्यति हो मेरो सबै ब्याग मेरो दाइले बोक्दैछ। के हो यो चोत्रा?
अर्कै हुन्छ के चुत्राको रुख के चुत्रा के चतरा र
त्यो अग्ना यो चुत्राको बुट।
म आफू टिपेर खान्छु, एउटा दुइटा पिस।
अँध्यारो भइसक्यो, 7 बजिसकेको छ, हामी यहीँ छौँ अझै।
यहाँ देखा, यहाँ देखा के
कस्तो
सेम त्यस्तै छ, तर अलि अलि नपाके भएर अर्कै भयो। खान
ढलम लाग्यो अरू मलाई
यहाँ आँखा के
गइसक्यो तिनीहरू।
तितो तितो भयो मलाई त।
कति अम्लो। आउन हामी त्यो पुलमा थियौँ।
पानी आउँछ भान्जी त्यहाँ।
बिहान बिहान 7 बजे हिँडेको हामी, यहीँ 7 भइसक्यो।
आजसम्म पुगेनौँ अस्मिताले गरेर, अस्मिता बिस्तारै हिँडेर कछुवा जस्तो, यो कछुवा जस्तो हिँड्छ, त्यही भएर अस्मिता त्यही भएर यहाँ ढिलो भएको हामीलाई, नत्र त अघि नै पुगिसक्थ्यौँ हामी।
असम पुगेको छैनौँ।
उहाँ त्यत्रो बहिनीहरूले त्यत्रो उहाँ सामान बोकेको मान्छे अगाडि पुगिसक्यो।
अनि यत्रो डाँडा काटेर अनि धोउनु त भयो,
एक नम्बर अल्छी हो कि अस्मिता।
अल्छी त होइन है। अनि कहिले नहिँडेको बाटो हिँडेपछि अनि धो हुँदैन। बाटो पनि यस्तो यस्तो छ, चक्कर लाएर ढलम ला जस्तो।
प्रेरणा बहिनी, सृष्टि बहिनी, अनि पछि अरू को रे दिपा बहिनी, अस्मितालाई के अरे तिम्रो जलदल राजा त्यो तिम्रो त रुन्छौ चारजना।
दिपा यसले हामीलाई के के भने हेर दिपा, प्रेरणा, सृष्टि।
अब तँ हिँड्न सक्दिनँ सक्दिनँ, त्यो तेरो साथीहरू झन् कसरी हिँड्न सक्छन्?
रात परिसक्यो, अब घर गएर भेटौँ ल, बाई बाई। ए भवानी सब गाँजाबारी हो, आलु ए
देखाउने विड
गाँजा लभर
एउटा बाजे गाधा लगर
तल भने आएर गाँजा खाने भए रोल्पामा आउनु होला। गाँजाको खेती छ यहाँ, हेर्न सक्नुहुन्छ। हामी यहाँ दो भएर राम कति हो यो गाँजाको बारी।
हामी त कसले भिडियो तर अब म गाँजाको रुखमा पुर्रे
यहाँ गाँजाको बारी, गाँजा बारी। यो मेरो श्रावण दाइलाई। ए कति यो बारी पनि हेर्न सक्नुहुन्छ, गाँजा बारी।
किन छोडेन?
हामी पुग्ने अझै ऊ त्यो डाँडामा, त्यत्रो डाँडा हिँड्दा बेरसम्म त मेरो परान फुत्किन्छ, परान। ऊ त्यो माथि डाँडामा हिँड्दा बेरसम्म मेरो परान फुत्किन्छ। हामी हाम्रो फुपू घर आइसक्यौँ, उसँग भेट्न हुनुपर्छ। Bye bye. हाम्रो फुपू घर आइसक्यौँ हामी चाहिँ, हामी दाइको साथीहरू। ठुलै ए
गाइज गुड मर्निङ, नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म सन्चै आरामै छु। अनि सबैजना चाहिँ मर्निङ। यो अस्मिता यहाँ के गरिरहेको छ? बिहान बिहान बल्ल उठेर ब्रुस गरिरहेको छु। मैले चाहिँ अघि नै उठेर ब्रुस गरिसकेँ, मन त अगाडि उठेको र हालत त्यस्तो छ अस्मिताको बौलानीको। हेलो गाइज नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म सन्चै आरामै छु। अनि क्यामेराम्यानमा चाहिँ अस्मिता थापा मगर। अनि आज चाहिँ हामी त्यहाँ जाने हो, अस्मितालाई लगेर त्यही छोडिदिने हो, त्यहाँ अस्मितालाई लगेर छोडिदिने हो क्या त्यहाँ।
फुपू घर चाहिँ यता,
रोजको फुल, हाम्रो फुपू घर,
अनि यता चाहिँ सङ्गममाई घर।
तिलखोला।
फुल देखा नि त यता कति राम्रो राम्रो फुलहरू छ, गुलाब फुल। यस्तै बुकी बनाएर दिनुपर्छ क्या नि मेरो गर्लफ्रेन्डले, हुन नसके गर्लफ्रेन्डहरूलाई, गर्लफ्रेन्ड्सहरू के।
अँ धेरै
त्यो कुखुराको मासु जस्तो फ्राई गरिदिएको, अनि पछि यसलाई कुखुराको मासु भनेर खुवाइदिएँ, यसलाई खाने के, अनि खाइदिएको, खाना खामा खाइरहेको के भन्छ अरू यो बाबा।
क्युटी पाई क्युटी पाई खराइहरू छन्। के माउ हो नि? आमा बच्चा त कहाँ कोच्या,
ल अहिले चाहिँ हामी चाहिँ यसो अब फुपूले यतातिर खै कता यो हाम्रो पहिला बाजेहरू जिजु बाजेहरूको यसो जग्गाहरू यताउता हेर्न लिनु आयो।
काँचो ओखर
फले छैन त्यति छोपे ओखर पनि ए पाकेको छैन, भित्रकै भित्र दाना।
फले होइन, पाके छैन भन। यो ओखरको बोट
फर्स्ट टाइम हो मैले चाहिँ ओखरहरू देखेको, कहिले नि अस्ति।
मैले पनि ओखर छैन
यहाँ फले दाना, यहाँ फले ओखरको दाना,
देखेन कि कहाँ गयो।
यो यहाँ देख्यो कि ओखरको दानाहरू फले भित्र जाँदा दाना हालेन, भदौतिर फल्छ।
तल पनि थियो हाम्रो टिपेर ल्यायो यत्तिकै। हाम्रो ह्यान्डसम दाइ अच्छा हिरो स्टाइलमा। दाइ र फुपू, दाइलाई मैले टिकटक बनाउने फुल टिप्न जा भनेको, उहाँ त्यो सेन्से फुल टिप्न गएको। दाइ र फुपूले काम गरिराख्नु भयो, म यहाँ टिकटक बनाउँदै बस्छु।
यो के अरे गाडेको हो ननिकाल्ने, यो के हो?
फाइट खेल्न आयो क्या दुईजना।
ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
अब मैले दाइलाई आरुको गेडा लान्छु, आरु यहाँ छ, त्यस्तो हो। हान्छु त्यसलाई। अलिकति मिस्टेक भयो, लागेन। यो कुखुराहरू नि कति कराएको हो र।
अलिकति बोल्न नि पाइन्न र।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बोल्नलाई बोल्न त।
यो चाहिँ कता रे फुपू? यो तल गाउँ।
मलेगिर
अनि यो नि यो यताको पुनेलबाङ
यो पुनेल बाङ
पुनेलबाङ, मलेर्गी,
मलेगेर। अनि ऊ त्यो डाँडा पहाडी चाहिँ जलजला, ऊ त्यो पहाडीको डाँडा देख्यो नि
जलजला,
त्यो डाँडा डाँसा त्यो टावर देख्ने
त्यो पहाडी। अनि जन्तारे फेरि कता हो त?
चन्दरी।
यो त माथितिर हो जन्तारे। गुराँस डाँडा पनि यतै माथितिर पर्छ।
गुराँस यता है,
कता? यता हो,
यता गुराँस यता गुली जाउला।
यता रहेछ गुराँस डाँडा चाहिँ। हामी चाहिँ अब फुपूसँग घुम्दै अब खै कता कता हुन्छ। हामी जिजु बाजेहरू बसेको फेरि यता नि। अस्मिताको साथी सुतिरह यहाँ, यो उठ्यो अस्मिताको साथी, यो अस्मिता चाहिँ त्यहाँ छि, अस्मिताको साथी यहाँ बोला नि त तँलाई। यहाँ चाहिँ बाजे बोईकोमा आम। यो भ्लग चाहिँ यति नै। सबैजनाले भिडियो मन पराइदिनु होला भन्ने आश छ मलाई। अनि सबैजनाले भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि।
यता चाहिँ माथि देख्न सक्नुहुन्छ पुरै मौरीहरू घन्किरहेको छ। यहाँ घर यता दुई ठाउँ मौरी बस्यो। त्यही हो, अब त अरू पछि भिडियोहरू अब भ्लगहरू बनायो भने चाहिँ राख्छु अवश्य। ल बाई बाई, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।